हजुरको परिचय पनि आफ्नो लगभग मोटामोटी
म हिरा पाण्डे, नुवाकोट हो। म विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य हो। नेपाली कङ्ग्रेसमा पनि आबद्ध छु।
प्लिज। यो सालनादी प्राङ्गण, सालनादी अथवा माधव नारायण धर्मतीर्थमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
वास्तवमा अहिले तपाईँलाई यो विदेशीको धर्महरू भित्रिरहेको छ है, तपाईँ राजनीति गर्नुहुँदो रहेछ, गणतन्त्र लोकतन्त्र आएपछि नयाँ नयाँ धर्महरू भित्रिरहेका छन्।
हजुर।
तपाईँ यो श्री स्वस्थानी धर्मकथा अथवा हिन्दूहरूको यो ठुलो एउटा देवतीर्थ जस्तो मानिन्छ, तपाईँ यो खास श्री स्वस्थानी धर्मकथालाई तपाईँ कसरी विश्वास गर्नुहुन्छ अथवा यसको महत्त्वको बारेमा थोरै भनिदिनुहोस् ल, धार्मिक नेपाली धर्मको विषयमा भनिदिनुहोस् प्लिज।
म के अरे विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हो होइन।
हजुर,
अब के अरे धर्म भनेको केवल पूजापाठ गर्ने मात्रै होइन, धर्म भनेको असल संस्कार सिक्ने पनि हो। हाम्रो धर्महरूले के सिकाउँछ भने एउटा त धार्मिक पर्यटकहरू बढाइरहेछ, अर्को कुरा चाहिँ हाम्रो धर्म भनेको सनातनदेखि चलिआएको हो। यहाँ कसैले हाम्रो नेपालको माटोमा हेऱ्यो भने हरेक नदीको नाम होस्, कुनै पनि ठाउँको नाम होस्, हरेक डाँडाहरूको नाम होस्, सबै धार्मिक रूपले जोडिएको छ।
हिन्दू धर्म सम्बन्धी यो नेपालीहरूको यत्रो हेर्नु त एउटा गौरव मान्छन्, तर धर्ममा चाहिँ नि अब यो कोही के भन्छन् कोही के भन्छन्, धर्म र जातको राजनीति गर्न खोज्छन् होइन। तपाईँको यो धर्म सम्बन्धी तपाईँको भनाइ प्रश्न पार्नु
धर्म भनेको धारण गर्ने कुरा हो। हामीले धर्मलाई के हेरेका छौँ भने हरेक कुराहरू जस्तो हिन्दू धर्ममा जातभातमा के अरे एकदम कडा छ भन्छ, अनि छुवाछुत छ भन्छ, तर हामीले हेऱ्यौँ भने यो सबै बकवास हो के। अब अहिले यहाँ हामीले हाम्रो धर्मको विरोध गर्नेहरूले के भनिरहेका हुन्छन् भने हिन्दूहरूमा छुवाछुत छ, जातपातको विभेद छ, लैङ्गिक विभेद छ, यो भनेको यस्तो हो भनेर भन्छन्। हामीले धेरै सुनेका छौँ। तर म चाहिँ के भन्छु भने हिन्दू धर्ममा विभेद छैन। तपाईँहरूले हेर्नु भएको छ हरेक त्यो हाम्रो यो मन्दिरमा आउँदाखेरि कोही पनि जात, म यो जात कुन जात भनेर हामीलाई गेटमा सोधिँदैन। र तपाईँले हेर्नुभयो भने अब मनोकामनामा जानुभयो भने मगर पुजारी छ होइन, अब यो महाङ्कालमा जानुभयो भने दलित पुजारी छ, हाम्रो विष्णुदेवी मन्दिर छ त्यहाँ चाहिँ नेवार जातिको पोडे भन्ने जाति पुजारी छ भने कसरी ऊ भयो। अनि त्यसपछि हाम्रो हिन्दू धर्ममा लैङ्गिक विभेदता छैन। किन छैन भने अब महिलाहरूलाई लक्ष्मी, सरस्वती, महाकालीको रूपमा पूजा गरिन्छ, आदिशक्तिको रूपमा पूजा गरिन्छ। जति हिन्दू धर्ममा हामीलाई स्वतन्त्रता छ, अरू धर्ममा हामीले स्वतन्त्रता देखेका छैनौँ। तर यो नेपाललाई एउटा पश्चिमीकरण गर्ने, हाम्रो धार्मिक के अरे अस्तित्व मेटाएर हाम्रो यो पर्यटन क्षेत्रहरूलाई जुन एउटा आम्दानी हुन्थ्यो त्यसलाई रोकेर उनीहरूले आफ्नो एउटा गोटी खेल्न खोजिरहेछ। तर हामी के भन्छौँ भने अबको सरकारले हिन्दू धर्मलाई पनि जसरी एउटा विदेशी चलखेलमा जसरी धर्मनिरपेक्षता बनाइयो, तर संसारमा कहीँ पनि धर्मनिरपेक्षता छैन। कुनै न कुनै देशको एउटा धर्म हुन्छ, धर्म नभयो भने अनुशासन हराउँछ। अहिले यही धर्म नभएको कारणले यो देश लथालिङ्ग छ। त्यसैले के भन्छु भने अब संसदको चुनाव हुँदैछ 21 गते। अहिले आउने मान्छेहरूले धर्मलाई एउटा उ गरेर अहिले हामीले देख्यौँ मोदीले कति एउटा कुण्ड मेला राखेर करोडौँ भित्राउनु भयो, अरबौँ पैसा आयो भने हामीले पनि पशुपतिनाथ यहाँ भयो, त्यसपछि मुक्तिनाथहरूलाई धार्मिक क्षेत्र बनाएर धेरै धेरै पर्यटकहरू भित्राउन सक्छौँ, धार्मिक पर्यटक भित्राउन सक्छौँ। नेपाल एउटा दुई उसको बिचमा छ। हामीले एउटा यो पर्यटक हब बनाउनको लागि पनि धर्मलाई जोड्नुपर्छ र हिन्दू राष्ट्र बनाएर हामी अगाडि बढ्यौँ भने हामीले यो देशको विकास गर्न पनि सक्छौँ।
यस्तो छ म्याम।